जय मसीह। आज म फेरि पनि तपाईँहरूको बिचमा म केही वचन लिएर आएको छु। म विश्वास गर्छु त्यो वचन सुनेर तपाईँहरू एकदम आशिषमय हुनुहुनेछ, केही उत्साहहरू तपाईँले पाउनुहुनेछ, म त्यो विश्वास गर्दछु। आज तपाईँहरूको जीवनमा आज कुनै गाह्रो अप्ठ्यारो कुरा तपाईँको जीवनमा भइराखेको होला, शैतानले तपाईँको जीवनमा एकदम प्रहार गरिराखेको होला, तपाईँको जीवनमा कति शैतानले अब तपाईँको शान्ति, तपाईँको आनन्द, तपाईँको सम्बन्ध, तपाईँको व्यापार बिजनेस, तपाईँको के के कुरा शैतानले चोरेर लिएर गएको छ। तर आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, आज शैतानले जति पनि तपाईँको जीवनबाट जे जति त्यसले चोरेर लिएर गएको छ, तर परमेश्वरले तपाईँहरूको जीवनमा पुनर्स्थापना गर्नुहुनेछ। आमेन। म एउटा वचनमा पढेर सुनाइदिनेछु। योएल 2:25मा, म तिमीहरूलाई ती वर्षाहरूको भर्ना गरिदिनेछु जो ठुलो सल, जवान सल र अरू सल, अर्थात् मैले तिमीहरूको बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरू अगाउन्जेल प्रशस्त खान पाउनेछौ। आमेन। आज तपाईँ र मलाई परमेश्वरले एउटा सन्तुष्टको जीवन दिन चाहनुहुन्छ। आज उहाँले हामीलाई सन्तुष्टको जीवन दिन चाहनुहुन्छ। आज तपाईँ सायद रोगमा होला, प्रभुले तपाईँलाई निको पार्न चाहनुहुन्छ। तपाईँ निराशमा होला, प्रभु तपाईँलाई आशा दिन चाहनुहुन्छ। तपाईँको व्यापार बिजनेस एकदमै घाटामा गइराखेको होला, परमेश्वरले तपाईँको व्यापार बिजनेसमा उन्नति लिएर आइदिनुहुनेछ। तपाईँको सम्बन्ध बिग्रिराखेको होला, तपाईँको सम्बन्धमा परमेश्वरले पूर्ण स्थापना गरिदिनुहुनेछ र तपाईँको हरेक कुरामा परमेश्वरले पूर्ण स्थापना गर्न चाहनुहुनेछ र तपाईँले एउटा सन्तुष्टको जीवन उहाँले तपाईँलाई दिन चाहनुहुनेछ। त्यही कारण गर्दाखेरि आज तपाईँले एउटा आशा रहित, एउटा निराशामा हुनुहुन्छ भने यो वचनमा विश्वास गर्नुहोस्। साँच्चै नै परमेश्वरको वचन जिउँदो छ, जीवित छ, शक्तिशाली छ। परमेश्वरले यो इजकिएल 12:28मा परमेश्वरले भन्नुभएको छ, मैले भनेको कुरा अब ढिला नभई त्यो पुरा हुनेछ। मैले भनेको कुरा त्यो पुरा नै हुनेछ। जुन परमेश्वरले आज उहाँले ती वर्षाहरूको भर्ना गरिदिनेछु, पूर्ण निर्माण गरिदिनेछु भने जुन उहाँले वचनमा भन्नुभएको छ नि, उहाँले तपाईँको हरेक क्षेत्रमा जति नै शैतानले चोरेको कुराहरूलाई चाहिँ परमेश्वरले पूर्ण स्थापना गर्न चाहनुहुन्छ। यो वचनमा विश्वास गर्नुहोस्। आज तपाईँ आशारहित हुनुहुन्छ, निराशमा हुनुहुन्छ, यो वचनमा विश्वास गर्नुहोस्। परमेश्वरको वचन जीवन हो। परमेश्वरको वचनमा जब तपाईँले विश्वास गर्नुहुन्छ, त्यो वचनले तपाईँलाई आशा उत्पन्न गराउनेछ, विश्वास दिनेछ। र जब तपाईँले विश्वास गर्नुहुन्छ नि, त्यो ठाउँमा आश्चर्य काम परमेश्वरले गर्नुहुनेछ। केही छैन, तपाईँ निराश नहुनुहोस्। परमेश्वर आज तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरको वचन आज तपाईँको साथमा छ। तपाईँ यो वचन लिनुहोस्, यो योएल 2:25 लिएर परमेश्वरमा प्रार्थना गर्नुहोस्। परमेश्वर, तपाईँले भन्नुभएको छ, मेरा ती सबै शैतानले चोरेका खोसेका कुराहरू अब तपाईँले पूर्ण निर्माण गर्नेछु भन्नुभएको छ। तपाईँले मेरो सबै कुरा पूर्ण स्थापना गरिदिनुहुनेछ। मेरो परिवारमा एकता आउनेछ, मेरो मन निको हुनेछु, मेरो व्यापार बिजनेस फस्टाएर जानेछ। मेरो जति नै शैतानले चोरेको कुराहरू अब एकदमै तपाईँले पुनर्निर्माण गर्नुहुनेछ भनेर तपाईँले घोषणा गर्नुहोस्। यो वचन लिएर परमेश्वरमा प्रार्थना गर्नुहोस्। परमेश्वर कहिले ढाँट्नुहुने छैन, परमेश्वर कहिले झुटो बोल्नुहुने छैन। उहाँले जे बोल्नुहुन्छ त्यो पुरा गरेरै छोड्नुहुनेछ। आमेन। त्यही कारण गर्दाखेरि तपाईँले यो वचनमा विश्वास गर्नुहोस्, तपाईँमा आशा आउनेछ, तपाईँको विश्वास बढेर जानेछ, तपाईँको जीवनमा परमेश्वरले आश्चर्य काम गर्न चाहनुहुनेछ। त्यही कारण गर्दाखेरि आज म तपाईँलाई भन्न चाहनुहुन्छ, परमेश्वरले तपाईँको सबै कुरा पूर्ण स्थापना गर्नुहुनेछ। सब कुरा जति नै शैतानले चोरेर लिएर गएको छ, एउटा एउटा कुरा परमेश्वरले पूर्ण स्थापना गर्नुहुनेछ। धन्यवाद छ। विश्वास गर्नुहोस्, परमेश्वरले आश्चर्य काम गर्नुहुनेछ। उहाँले तपाईँलाई धेरै माया गर्नुहुनेछ, धेरै प्रेम गर्नुहुनेछ। जुन परमेश्वरले भन्नुहुन्छ, म पूर्ण स्थापना गरिदिनेछु, भर्ना गरिदिनेछु, उहाँले गरेरै छोड्नुहुनेछ। आमेन। हुन्छ, सबले जय मसीह।